ॐ नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भागवत_महापुराण तृतीय स्कन्धका 16औं अध्यायका पावन प्रसङ्ग हामी श्रवण गर्न गइरहेका छौँ। विदुर र मैत्रेयका पावन संवाद राजा परीक्षितलाई शुकदेवजी महामुनिले यी कथाहरू वर्णन गरिराख्नु भएको छ। 16औं अध्यायमा जय र विजयको वैकुण्ठबाट पतन हुने कथा प्रसङ्गहरूको पतन भएका कथा प्रसङ्गहरूको वर्णन गरिएको छ। ब्रह्माजी आज्ञा गरिराख्नु भएको छ। इति तद् गृह्णतां तेषां मुनीनां योगधर्मिणां प्रतिनन्द्य जगादेदं विकुण्ठ निलयो विभो। हे देवगण, जब योगनिष्ठ सनकादि मुनिहरूले यस प्रकार स्तुति गरे तब वैकुण्ठ निवासी श्रीहरिले तिनको प्रशंसा गर्दै यसरी भन्न लाग्नुभयो, मुनिगण, यी जय विजय मेरा पार्षद हुन्। यिनले मेरो केही परवाह नगरी तपाईहरूको ज्यादै ठुलो अपराध गरेका छन्। तपाईहरू पनि मेरो अनुगत भक्त हुनुहुन्छ। अतः यस प्रकार मेरो नै अवज्ञा गरेका कारण तपाईहरूले यिनलाई जुन दण्ड दिनुभयो त्यो मलाई पनि मान्य छ। ब्राह्मण मेरा परम आराध्य हुन्। मेरा अनुचरद्वारा तपाईहरूको जुन तिरस्कार भएको छ त्यसलाई म आफैले गरेको ठान्दछु। यसैले म तपाईहरूसित प्रसन्नताको भिक्षा माग्दछु। सेवकहरूले अपराध गर्दामा संसार तिनका स्वामीको पनि नाम लिन्छन्। त्यो अपयश अपशय उसको कीर्तिलाई यस प्रकार दूषित पारिदिन्छ जस्तै त्वचालाई चर्मरोगले दूषित गर्दछ। मेरो निर्मल सुयश सुधामा गोता लगाउनाले चाण्डाल पर्यन्त सारा जगत तुरुन्त पवित्र हुन जान्छन्। यसैले म विकुण्ठ कहलिएँ। तर यो पवित्र कीर्ति मलाई तपाईहरूबाट नै प्राप्त भएको हो। यसैले जो कोही तपाईहरूको विरुद्ध आचरण गर्नेछ त्यो मेरो हात नै किन नहोस्, म त्यसलाई तुरुन्तै काटिदिन पनि सक्छु, काट्न पनि तयार छु। तपाईहरूको सेवा गर्नाले नै मेरो चरण रजलाई यस्तो पवित्रता प्राप्त भएको छ कि त्यो सारा पापहरूलाई तत्काल नष्ट गरिदिन्छ र मलाई यस्तो सुन्दर स्वभाव मिल्दछ कि म उदासीन रहँदामा पनि लक्ष्मी मलाई एक क्षणका लागि पनि छोड्दिनन्। यद्यपि यिनैको लेश मात्र कृपा कटाक्षका लागि अन्य ब्रह्मादि देवता नाना प्रकारका नियमहरू एवं व्रतहरूको पालन गर्दछन्, जो आफ्ना सम्पूर्ण कर्मफल मलाई अर्पण गरी सदा सन्तुष्ट रहन्छन्। ती निष्काम ब्राह्मण गाँस गाँसमा तृप्त हुँदै घिउबाट बनेका थरीथरीका पकवानहरूको जब भोजन गर्दछन् तब तिनको मुखबाट म जसरी तृप्त हुन्छु त्यस्तो यज्ञमा अग्निरूप मुखबाट यजमानले दिएका आहुतिहरूलाई ग्रहण गरेर हुँदैन। योगमायाको अखण्ड र असीम ऐश्वर्य मेरो अधीन छ तथा मेरो चरणोदक रूपिणी गङ्गा चन्द्रमालाई शिरमा धारण गर्नुहुने भगवान शङ्करसहित समस्त लोकहरूलाई पवित्र पार्दछन्। यस्तो परम पवित्र एवं परमेश्वर भएर पनि म जसको पवित्र चरण रजलाई आफ्नो मुकुटमा धारण गर्दछु ती ब्राह्मणहरूको कर्मलाई को सहन नगर्ला। ब्राह्मण, दुध दिने गाई र अनाथ प्राणी यी मेरै शरीर हुन्। पापहरूद्वारा विवेक दृष्टि नष्ट हुन जानको कारण जुन व्यक्ति यिनलाई मबाट भिन्न ठान्दछन् तिनलाई मद्वारा नियुक्त यमराजको गिद्ध जस्ता दूत जो सर्पको समान क्रोधी छन् अत्यन्त क्रोधित भएर आफ्ना चुच्चाले छोड्दछन्। तिरस्कारपूर्वक कटुभाषण गर्ने ब्राह्मणहरूलाई पनि जसले तिनमा मेरो भावना गरी प्रसन्न चित्तले तथा अमृत भरिएको मुस्कानले युक्त मुखकमलले तिनको आदर गर्दछन् तथा जसरी रुष्ट भएका पितालाई पुत्र र तपाईहरूलाई म मनाउँछु त्यसरी नै जो प्रेमपूर्ण वचनहरूले प्रार्थना गर्दै तिनलाई शान्त गर्दछन् तिनले मलाई आफ्नो वशमा पार्दछन्। तन्मे स्वभर्तुरवसायमलक्ष्यमाणौ युष्मद्व्यतिक्रमगतिं प्रतिपद्य सद्यः भूयो ममान्तिकमितां तदनुग्रहो मे यत्कल्पतामचिरतो हृदयोर्विवासः। मेरा यी सेवकहरूले मेरो अभिप्राय नबुझेर नै तपाईहरूको अपमान गरेका हुन्। यसैले मेरो अनुरोधले तपाईँ केवल यति कृपा गर्नुहोस् कि यिनको यो निर्वासनकाल चाँडै समाप्त हुन जाओस्। यी आफ्नो अपराध अनुरूप अधम गतिलाई भोगेर तुरन्त म कहाँ फर्किएर आउन्।
श्री ब्रह्मा भन्नुहुन्छ, देवता हो, सनकादि मुनि क्रोधरूप सर्पबाट डसिएका थिए, तापनि तिनको चित्त अन्तःकरणलाई प्रकाशित गर्ने भगवानका मन्त्रमयी सुमधुर वाणी सुन्दा सुन्दामा तृप्त भएन। भगवानको उक्ति ज्यादै मनोहर र थोरै अक्षरका थिए, तर त्यो यति अर्थपूर्ण, सारयुक्त, दुर्विज्ञेय र गम्भीर थियो कि धेरै ध्यान दिएर सुन्दा र विचार गर्दामा पनि ती यो जान्न सक्दैनन् कि भगवान के गर्न चाहनुहुन्छ। भगवानको यस अद्भुत उदारतालाई देखेर ती अत्यन्त आनन्दित भएर तिनको अङ्ग अङ्ग पुलकित हुन गयो। फेरि योगमायाको प्रभावले आफ्नो परम ऐश्वर्यको प्रभाव प्रकट गर्नुहुने प्रभुसित ती हात जोडेर भन्न लागे। ऋषयौचु न वयं भगवन् विधेम तव देव चिकीर्षितं कृतो मे नुग्रहस्येति यदध्यक्ष प्रभाससे। स्वप्रकाश भगवान्, हजुर सर्वेश्वर भएर पनि जुन यो भन्दै हुनुहुन्छ कि यो तपाईहरूले ममाथि ठुलो अनुग्रह गर्नुभयो, त यससित हजुरको के अभिप्राय छ, यो हामीले बुझ्न सकेनौँ। प्रभु, हजुर ब्राह्मणहरूको परम हितकारी हुनुहुन्छ। यसैले लोक शिक्षाका लागि हजुर भलै यस्तो मान्नुहुन्छ कि ब्राह्मण मेरा आराध्य देव हुन्, वस्तुतः ती ब्राह्मण तथा देवताहरूका पनि देवता ब्रह्मादिको पनि हजुर नै आत्मा र आराध्य देव हुनुहुन्छ। सनातन धर्म हजुरबाट नै उत्पन्न भएको हो। हजुरको अवतारहरूद्वारा नै समय समयमा त्यसको रक्षा हुन्छ तथा निर्विकार स्वरूप हजुर नै धर्मको परम गुह्य रहस्य हुनुहुन्छ। यो शास्त्रहरूको मत छ। हजुरको कृपाबाट निवृत्तिपरायण योगीजन सहजै मृत्युरूप संसार सागरबाट पार हुन जान्छन्। फेरि भलै अर्को कोही हजुरमाथि के कृपा गर्न सक्दछ? भगवान, अर्का अर्थार्थीजन जसको चरण रजलाई सर्वदा आफ्नो शिरमा धारण गर्दछन्, ती लक्ष्मी निरन्तर हजुरको सेवामा लागिरहन्छन्। त्यसैले यस्तो लाग्दछ कि भाग्यवान भक्तजन हजुरका चरणहरूमा जुन नूतन तुलसीको मालाहरू अर्पण गर्दछन्, तीमाथि गुन्जायमान गर्दै भ्रमराहरूको समान ती पनि हजुरका पादपद्महरूलाई नै आफ्नो निवास स्थान बनाउन चाहन्छन्। तर आफ्नो पवित्र चरित्रहरूबाट निरन्तर सेवामा तत्पर रहनुहुने ती लक्ष्मीको पनि हजुर विशेष आदर गर्नुहुन्न। हजुर त आफ्ना भक्तहरूसित नै विशेष प्रेम राख्नुहुन्छ। हजुर स्वयं नै सम्पूर्ण भजनीय गुणहरूको आश्रय हुनुहुन्छ। के जताततै डुल्ने ब्राह्मणहरूका चरणमा लाग्नाले पवित्र भएका मार्गका धुलो र श्रीवत्सको चिन्ह हजुरलाई पवित्र गर्न सक्दछन्? के यसले हजुरको शोभा बढ्न सक्दछ? भगवान, हजुर साक्षात् धर्मस्वरूप हुनुहुन्छ। हजुर सत्यादि तिनै युगहरूमा प्रत्यक्ष रूपले विद्यमान रहनुहुन्छ तथा ब्राह्मण र देवताहरूका लागि तप, शौच र दया आफ्ना यी तीन चरणहरूद्वारा यस चराचर जगतको रक्षा गर्नुहुन्छ। अब हजुर आफ्नो शुद्ध सत्वमयी वरदायिनी मूर्तिबाट हाम्रो धर्मविरोधी रजोगुण तमोगुणलाई टाढा गरिदिनुहोस्। हे देव, यो ब्राह्मण कुल हजुरद्वारा अवश्य रक्षणीय छ। यदि साक्षात् धर्मरूप भएर पनि हजुर सुमधुर वाणी र पूजनादिद्वारा यस उत्तम कुलको रक्षा गर्नु भएन भने त हजुरले निश्चित गर्नुभएको कल्याण मार्ग नै नष्ट हुन जान्छ। किनभने लोक त श्रेष्ठ पुरुषहरूको आचरणलाई नै प्रमाण रूपले ग्रहण गर्दछ। प्रभु, हजुर सत्व गुणको खानी हुनुहुन्छ र सबै जीवहरूको कल्याण गर्नका लागि उत्सुक हुनुहुन्छ। यसैले हजुर आफ्नो शक्तिरूप राजा आदिद्वारा धर्मका शत्रुहरूको संहार गर्नुहुन्छ। किनभने वेदमार्गको उच्छेद हजुरलाई अभिष्ट छैन। हजुर त्रिलोकीनाथ र जगत प्रतिपालक भएर पनि ब्राह्मणहरूप्रति यति नम्र रहनुहुन्छ, यसैले हजुरको तेजको कुनै हानि हुँदैन। यो त हजुरको लीला मात्र हो। यं वा नयोर्धममधीश भवान् विधत्ते वृत्तिं नु वा तदनुमन्मयि निर्व्यलीकम् असमासुवाय उचितो ध्रियतां सदण्डो येनागसो वयममुङ्मयुंस्मयि किल्बिषेण। सर्वेश्वर, यी द्वारपालहरूलाई हजुर जस्तो उचित ठान्नुहुन्छ त्यस्तै दण्ड दिनुहोस् अथवा पुरस्कार रूपले यिनको वृत्ति बढाइदिनुहोस्। हामी निष्कपट भावले सब प्रकार हजुरसित सहमत छौँ अथवा हामीले हजुरका यी निरपराध अनुचरहरूलाई श्राप दिएका छौँ। यसका लागि हामीलाई उचित दण्ड दिनुहोस्, हामीलाई त्यो पनि सहर्ष स्वीकार्य छ। मुनिगण, तपाईहरूले यिनलाई जुन श्राप दिनुभयो सत्य जान्नुहोस्, त्यो मेरै प्रेरणाले भएको हो। अब यिनले चाँडै दैत्य योनिलाई प्राप्त गर्नेछन् र त्यहाँ क्रोधावेशले बढेको एकाग्रताको कारण सुदृढ योग सम्पन्न भएर फेरि चाँडै यी म कहाँ फर्केर आउनेछन्। ब्रह्मोवाच अथ ते मुनयो दृष्ट्वा नयनानन्दभाजनं वैकुण्ठं तदधिष्ठानं विकुण्ठं च स्वयं प्रभं। ब्रह्माजी आज्ञा गर्नुहुन्छ। त्यसपछि ती मुनीश्वरहरूले नयनाभिराम भगवान विष्णु र उहाँको स्वयं प्रकाश वैकुण्ठधामको दर्शन गरी प्रभुको परिक्रमा र प्रणाम गरी उहाँ तथा उहाँको आज्ञा पाएर भगवानको ऐश्वर्यको वर्णन गर्दै हर्ष विभोर भई त्यहाँबाट फर्किए। फेरि भगवानले आफ्ना अनुचरहरूसित भन्नुभयो, जाओ, मनमा कुनै प्रकारको डर नल्याऊ, तिमीहरूको कल्याण हुनेछ। म सबथोक गर्नमा समर्थ भएर पनि ब्रह्मतेजलाई मेटाउन चाहन्न, किनभने यस्तै मेरो अभिमत पनि छ। एकपटक जब म योगनिद्रामा स्थित भएको थिएँ तब तिमीहरूले द्वारमा प्रवेश गर्दै गरेकी लक्ष्मीलाई रोकेका थियो। त्यसबेला उनले क्रुद्ध भएर पहिले तिमीहरूलाई यो श्राप दिएकी थिइन्। अब दैत्य योनिमा म प्रति क्रोधाकार वृत्ति रहनाले तिमीहरूलाई जुन एकाग्रता हुनेछ त्यसबाट तिमीहरू यस विप्र तिरस्कार जनित पापबाट मुक्त हुन जानेछौ र फेरि थोरै समयमा मेरो सामु फर्केर आउनेछौ। द्वारपाललाई यस प्रकार आज्ञा दिनुभयो। भगवान विमानहरूका श्रेणीहरूले सुसज्जित आफ्नो सर्वाधिक श्री सम्पन्न धाममा प्रवेश गर्नुभयो। ती देवश्रेष्ठ जय विजय त ब्रह्मश्रापको कारण त्यस अलङ्घनीय भगवत धाममा नै श्रीहीन हुन गए तथा तिनका सारा गर्व गलित भए। तदा विकुण्ठधिषणात्तयोर्निपतमानयोः हाहाकारो महानासी विमानाग्रेषु पुत्रका पुत्र हो। फेरि जब ती वैकुण्ठ लोकबाट गिर्न लागे तब त्यहाँ श्रेष्ठ विमानहरूमा बसेका वैकुण्ठवासीहरूमा महान हाहाकार मचियो। यस समय दितिको गर्भमा स्थित जुन कश्यपको उग्र तेज छ त्यसमा भगवानका ती पार्षद प्रवरहरूले नै प्रवेश गरेका छन्। ती दुवै असुरहरूको तेजले नै तिमीहरू सबैको तेज फिका भएको छ। यस समय भगवान यस्तै गर्न चाहनुहुन्छ जो आदिपुरुष संसारको उत्पत्ति स्थिति र लयका कारण हुनुहुन्छ, जसको योगमायालाई ठुला ठुला योगीजन पनि बडो कठिनताले पार पाउन सक्दछन्। ती सत्वादि तिनै गुणहरूका नियन्ता श्रीहरि नै आफ्नो कल्याण गर्नुहुनेछ। अब यस विषयमा हामीले विशेष विचार गर्नाले के लाभ हुन सक्दछ? जय जय स्वस्ति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे षोडशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तत्सत् श्रीकृष्णार्पणमस्तु।